इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा। म रोहन श्रेष्ठ। इलेक्सन एक्सप्रेसको आजको यस श्रृङ्खलामा पनि हामी उम्मेदवारसँग कुराकानी गर्दैछौँ। आखिर एजेन्डा कस्तो रहेको छ, मतदाताले के भनिरहेका छन्, यसै विषयमा चर्चा गर्नको लागि यति बेला हामीसँग स्वतन्त्र उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 1 बाट डाक्टर सुरेन्द्र ढकाल हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार।
डाक्टर साहब, अब तपाईँले यसमा चाहिँ यसपालि काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र रूपमा चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको छ, किन
हजुर, किन भन्दाखेरि दलहरू जति दलहरूले नेपालमा बहुदलीय व्यवस्था आएपछि शासन गरे नि, ती दलहरूको नेताहरूको चाहिँ अवस्था चाहिँ ड्रास्टिकली एकदम माथि गयो। चप्पले नेताहरू चाहिँ सम्भ्रान्त बने, तर जनताको चाहिँ के त भन्दाखेरि अवस्था चाहिँ झन्झन खस्केर गयो। देश अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टतिर जाँदैछ, होइन? भ्रष्टाचार संस्थागत भयो। यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलले जहिले पनि बनाउने रिपोर्टमा संसारको 10 भ्रष्ट राष्ट्रमध्ये एक भन्ने नेपाल भएको कारणले गर्दा दलहरूतिर लाग्ने त्यो कुरै आएन, पुराना दलहरू त। अब नयाँ दलहरू पनि के त भन्दा अब नयाँ दलहरूमा पनि कोही चाहिँ जलाउने दल देखिए, कोही चाहिँ सहकारी ठग भन्ने जस्ता दलहरू देखिए। त्यो दल देखेको हुनाले मैले चाहिँ यसपालि चाहिँ स्वतन्त्र रूपमा मेरो कुरा राख्छु मतदाताको अगाडि भनेर मैले खास चाहिँ स्वतन्त्र भएर उम्मेदवारी दिएको हुँ।
स्वतन्त्र ढङ्गबाट दिनुभयो? तपाईँको चुनाव चिन्ह के भन्नुभयो?
मेरो करौती, होइन?
करौती।
फेरि मैले करौती किन लिएँ भन्दाखेरि कुनै पनि एउटा नर्मल काठलाई करौतीले पायो भने सबभन्दा पहिले त्यस अन्नेसेसरी पार्टहरू, बोक्राहरू तासेर फाल्ने काम गर्छ। भनेपछि करौतीको मेन काम भनेको अन्नेसेसरी पार्ट फालिदिने हो। र अर्को चाहिँ के भने काठ राम्रो भइसकेपछि त्यसलाई अनि फर्निचर बनाउने हो कि के भने सृजना गर्ने हो। करौती भनेको एकातिर अन्नेसेसरी पार्ट फाल्ने, अर्को सृजना गर्ने काम। र मेरो अभियान पनि के हो, यो देशलाई यो भ्रष्टाचारबाट, राष्ट्रघातबाट मुक्त गर्ने यो अन्नेसेसरी कुरा हो र यो देशलाई समृद्ध बनाउने भन्ने चाहिँ जुन सृजनात्मक आइडिया मसँग छ त्यो चाहिँ करौतीसँग मिल्ने गएको हुनाले मैले करौती चुनाव चिन्ह लिएको हुँ।
काठमाडौँ क्षेत्र नम्बर 1 लाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब काठमाडौँ क्षेत्र नम्बर 1 कस्तो हो भने म त्यहीँ जन्मेको हुँ, म त्यहीँको चाहिँ भने एक किसिमले भन्दा आदिवासी भन्ने हुन्छ। मेरो बराजुको पालदेखि हामी त्यहीँ बसेका हौँ। पृथ्वीनारायण शाहको राजज्योतिषी कुलानन्द ढकालको चाहिँ हामी सन्तान हौँ। हामी गोर्खाबाट बोर्लाङ नुवाकोट हुँदै अनि बानेश्वर बत्तीस पुतलीमा आएर बसेका हौँ, होइन? काठमाडौँ 1 नम्बर क्षेत्र अब कुनै बेला काङ्ग्रेसको गढ भनिन्थ्यो। काङ्ग्रेस गढ भनेकै अवस्थामा पनि मदन भण्डारीले कृष्णप्रसाद भट्टराईलाई हराएकै हो र विद्या भण्डारीले पनि पछि हराएकै हो, होइन? तर पछिको अवस्थामा चाहिँ लगातार प्रकाश मानसँग लगातार 3 पटक निर्वाचित भएको अवस्था रह्यो, होइन?
हो हो हो।
र अब अहिले जुन यो जेनजी आन्दोलनपछि चाहिँ जनताले जुन परिवर्तन चाहिरहेको अवस्था र यो संविधान अनुसार देश आफ्नो कमाइले चल्दैन, यो संविधानमा व्यापक संशोधन हुनुपर्छ र 47 सालपछिका जति चाहिँ नेताहरू सम्भ्रान्त बन्न पुगे उनीहरूको सम्पत्तिको स्रोत चाहिँ खोजेर त्यो चाहिँ स्रोत प्रमाणित नभएका सम्पत्ति चाहिँ राष्ट्रियकरण हुनुपर्छ भन्ने आएपछि अनि त्यसपछि आएर अब त त्यहाँका जनताहरूमा ले चाहिँ मत परिवर्तन गर्छन् कि भन्ने आशा मलाई लागेको छ। वा खास भन्ने हो भने पहिले कुनै बेला एमाले गढ, पछि काङ्ग्रेसको गढ।
काङ्ग्रेसको गढ, त्यही त। अब तपाईँ चाहिँ एकदमै क्षेत्र नम्बर 1 आफै पनि राजनीतिक हिसाबले पनि अघि पनि कुरा गऱ्यौँ होइन, अब नेपाली कङ्ग्रेसको चाहिँ पछिल्लो केही समयदेखि चाहिँ गढको रूपमा चाहिँ रहिरहेको थियो, प्रकाशमान सिंह त्यहाँबाट चाहिँ उम्मेदवारको रूपमा हुनुहुन्थ्यो र उहाँले जित पनि हासिल गर्नुभएको अवस्था चाहिँ रहेको थियो। अब यसपालि तपाईँले चाहिँ उम्मेदवारी दिनुभइरहेको छ, त्यहाँको चाहिँ अब अवस्थाकै कुरा गर्ने हो भने पनि एउटा चाहिँ अब काठमाडौँको एउटा चाहिँ सम्भ्रान्त, त्यस्तै गरेर चाहिँ बुद्धिजीवी वर्ग बस्ने भन्ने किसिमको चाहिँ एउटा विश्लेषण पनि हुन छ। हुन त अब यसको दायरा अब पछिल्लो समय फराकिलो बन्दै गएको छ, यद्यपि अब पुराना पहिलादेखिका अहिलेसम्मको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ रहेको छ। अब त्यही क्षेत्रमा तपाईँको चाहिँ अब रासोपाबाट रन्जु दर्शना होइन, त्यस्तै गरेर राप्रपाबाट रविन्द्र मिश्र होइन, त्यस्तै गरेर चाहिँ अब नेपाली कङ्ग्रेसबाट चाहिँ प्रभु थापा लगायतका चाहिँ उम्मेदवारीहरू भइरहँदाखेरि त्यो कम्पिटिसनमा आफू छिर्न सकेला र स्वतन्त्र ढङ्गबाट?
म त हेर्नुहोस् है, म त के भन्छु भने छिर्ने मात्रै होइन, मतदाता सचेत छन् भने चाहिँ मैले चुनाव जितिसकेँ भन्छु। सचेत छन् भने है, उनीहरू कुनै पार्टीको ट्याग किन भन्नु होला भने नि म आधार दिन्छु, आधार दिन्छु, आधार दिन्छु म तपाईँलाई।
त्यो त आरोप लाउने कुरा मात्रै भयो नि, आफू हार्यो भनेदेखि चाहिँ पछि गएर चाहिँ सचेत रहन्छन् भनेर चाहिँ निस्किनलाई।
होइन होइन होइन, त्यस होइन होइन, अब त्यही त होइन, सुन्नु न, भन्नै पर्छ। जस्तो म तपाईँलाई अकाट्य आधारहरू दिन्छु। अकाट्य आधार भनेको नि एक नम्बर भनिहालेँ, म त्यहाँको रन्जु दर्शना जस्तो, रविन्द्र मिश्र जस्तो बाहिरबाट एक नम्बर क्षेत्रमा उम्मेदवारी दिन गएको होइन, म त्यहीँको रैथाने हुँ, एक नम्बर हो। नम्बर दुई चाहिँ मैले पढेको विषय के हो त भन्दाखेरि देशको शासन व्यवस्था पढेको हुँ मैले। इटलीको विश्वविद्यालयबाट सरकारी सङ्गठन र व्यवस्थापनमा विशेषज्ञताको डक्टरेट हासिल गरेको हुँ, एक नम्बर। अर्को नम्बर के हो त भन्दा मैले जर्मनीको विश्वविद्यालयबाट प्रशासनिक विज्ञानमा स्नातकोत्तर गरेको हुँ। हेर्नुहोस्, त्यो पनि दुई ठाउँमै म टपर हुँ। भन्नाले मैले पढेको विषय नै के हो त सरकारी व्यवस्थापन, सरकार सञ्चालन हो, होइन? भनेपछि अरू जस्तो कलाकार भएर अथवा चाहिँ पत्रकार भएर अथवा चाहिँ इन्जिनियर भएर, डक्टर भएर म चुनाव लड्न आएको होइन। मेरो पढेको विषय नै सरकार सञ्चालनको विषय हो।
शासन व्यवस्था होइन,
दोस्रो भयो। तेस्रो महत्त्वपूर्ण कुरा के हो भने म चाहिँ देशलाई दिने भनेर आएको मान्छे हो, लिने होइन। भने मतलब मैले मेरो सम्पूर्ण सम्पत्तिलाई मैले सुरेन्द्र ढकाल प्रतिष्ठान बनाएर त्यसको ब्याजबाट मैले सामाजिक सेवा गरिरहेको मान्छे हुँ, हो कि होइन?
सबैजनाले त्यही भन्छन्। हो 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 हो।
एक नम्बर क्षेत्रका 52वटा संस्थाले मसँग 25,000देखि 2,50,000 वार्षिक सहयोग लिन्छन्। भन्नाले मैले 42देखि 62 लाख रुपियाँ वर्षको मेरो प्रतिष्ठानबाट त्यहाँ खर्च गरिराखेको छु।
ए, तपाईँसँग पैसा लिएको भएको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ भोटमा क्यास गर्नु पर्यो भनेर भन्न खोज्नुभयो कि के?
होइन होइन, त्यो होइन, पैसाले होइन, पैसाले होइन, कार्यक्रम, मैले कार्यक्रम दिएको हुँ। त्यो मासु भात खान पैसा दिए होइन, उहाँहरूको वार्षिक कार्यक्रम स्पोर्ट्स क्लबलाई, पुस्तकालयलाई, सामुदायिक विद्यालयहरूलाई, त्यसपछि धार्मिक प्रतिष्ठानहरूलाई, त्यसपछि टोल सुधार समितिहरूलाई उनीहरूको कार्यक्रम गर्नको लागि मैले पैसा दिएको हुँ। त्यो हो। त्यो कारणले गर्दाखेरि त्यस्ता 54वटा संस्था छन्। ती 54वटा संस्थाले मलाई 150 मत मात्रै खोजिदियो भने पनि मेरो 7600 मत हुन्छ। अर्को कुरा तपाईँले भनिहाल्नुभयो, म वातावरणविद पनि हुँ, म साइकल चढिरहेको मान्छे हुँ। पछिल्लो अवस्थामा मैले के गरेँ भन्दाखेरि झोलमल तालिम सञ्चालन गरेँ। मैले 22 ग्रुप सञ्चालन गरेँ, थुप्रै गर्छु भनेको थिएँ, अब यो बिचमै चुनाव आयो। त्यो 22 ग्रुपमा 1100 महिला दिदीबहिनीहरू दाजुभाइहरूलाई मैले झोलमल तालिम दिएँ।
कस्तो कस्तो थियो
झोलमल भनेको कस्तो भने तपाईँको भान्साबाट निस्किने सबै जति फोहोरहरू हुन्छन् त्यसलाई एउटा ड्रममा राखिन्छ, अनि त्यहाँ जीवाणु राखिन्छ। त्यो जीवाणुले चाहिँ त्यो चिजहरू खाइदिएर मल बनाइदिन्छ, झोलमल। अनि त्यो झोलमल उत्पादन भइसकेपछि कौशी खेती करेसाबारी गर्न सकिन्छ।
खेती?
मैले आफ्नै घरमा गरेको छु। तपाईँ कुन दिन क्यामेरा ल्याएर हेर्न आउला, नाङ्लो जत्रो रायसा फलेको छ मेरो घरमा, होइन? त्यो गरेपछि के भने घरबाट दुई पैसाको पनि एक टुक्रा पनि एक सिता भात पनि फोर्न निस्किने भयो, होइन? घरको भान्साबाट मात्रै होइन, पात पतिङ्गर, कुहिने चिज, अन्डाको बोक्रा, हड्डी जेसुकै होस् त्यो ड्रममा हालेर टाइट गरिदिएर जीवाणु हालिदिएपछि त्यो झोलमलमा परिणत। त्यो गरे हुनाले त्यस क्षेत्रका 1100 घरका चाहिँ महिला दिदीबहिनी दाजुभाइहरूले मलाई राम्रो चिन्छन्, एउटा कुरो। अर्को कुरो 54वटा संस्थाका चाहिँ त्यो कार्य समिति सदस्यहरूले मलाई राम्रोसँग चिन्छन्, हेर्नुहोस् होइन। त्यो भए हुनाले मैले चाहिँ के त भन्दा अरूले चाहिँ गरौँला, म सांसद भयो भने यस्तो गरौँला उस्तो गरौँला भन्ने आश्वासनको पुलिन्दा लिएर आउँछन्। मैले चाहिँ गरेको छु है, गरेको छु र भोलि यो म सांसद हुने अवस्था रह्यो भने झन् बढी गर्नेछु भनेर म आएको अवस्था हुँदाखेरि त्यो 7600 र एकजना महिलाले दुईवटा मत चाहिँ दिदीबहिनीले खोजिदिनु भयो भने 2200 गरेर मेरो न्यूनतम मत नै 8800 आउनुपर्छ भन्ने मेरो अनुमान हो।
यदि उहाँहरू
चिनेको भर र त्यस्तै गरेर चाहिँ अब त्यसलाई भोटमा क्यास गर्ने भर त फेरि फरक हुन्छ नि होइन, राजनीतिमा यसरी गइरहँदाखेरि त।
होइन त होला, मैले चाहिँ के भने मैले गरेको छु भनेर आएको हुँ। अब यसमा उहाँहरूले कसरी हेर्नुहुन्छ उहाँहरूको इच्छा हो, मैले कर गर्ने कुरो पनि होइन। मान्छेले के भन्छन् भने दान दिँदाखेरि दाहिने हातले दिएको देब्रे हातले थाहा पाओस् भन्छन्। मैले उहाँसँग त्यो मागे पनि होइन। र मैले उहाँहरूलाई के भनेको छु भन्दाखेरि तपाईँहरू यही क्षेत्रमा बसेर सुरेन्द्र ढकाल प्रतिष्ठानले काम गरिरहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ मलाई मत दिनुहोला। होइन मभन्दा राम्रो मान्छेले अझ मभन्दा राम्रो बढी काम गर्ने मान्छे छन् भने कुरै सिद्धिहाल्यो। र म चाहिँ अब चाहिँ के त भन्दाखेरि आफ्नो जन्मस्थल चाहिँ छोडेर म चाहिँ अब जस्तो मैले डोल्पाको एउटा स्कुल ल्याएको छु, थालीको, पूर्वी रुकुमको सिस्नेको एउटा स्कुल ल्याएको छु होइन, त्यसै गरेर मनाङको प्रकाश ज्योति स्कुल थोन्चे भन्ने मनाङको एउटा स्कुल ल्याएको छु, त्यस्तै गरेर सोलुखुम्बुको मैले नेचे सल्यानको चाहिँ एउटा स्कुल ल्याएको छु, त्यस्तै गरेर अछामको एउटा स्कुल, बाजुराको एउटा स्कुल ल्याएको छु। त्यो स्कुलहरूलाई नै कुनै स्तर बढाउन म पैसा खर्च गर्छु। अब यदि म यो बानेश्वर छोड्ने अवस्था रह्यो, एक नम्बर छोड्ने अवस्था रह्यो भने चाहिँ होइन, अब तपाईँले यहीँ बसेर तैँले पैसा पनि यहीँ खर्च गर्नुपर्छ, समाजसेवा पनि यहीँ खर्च गर्नुपर्छ र चाहिँ तैँले राजनीति पनि यहीँ गर्नुहुन्छ पर्छ भने तपाईँहरूको निर्णय हो, तपाईँहरूको निर्णय मलाई सिरो पर्छ भनेको छु। मैले कर गरेको छैन कसैले।
घर दैलोमा जाँदाखेरि के भन्छन्,
घर दैलो जाँदा त तँलाई नदिएर कसलाई दिने मत भन्छन्। मैले मेरो ब्रोसरमा जुन पर्चामा यो तिनवटा वर्ष आर्थिक वर्षमा 79 80 80 81 81 82 त्यसमा चाहिँ मैले के त भन्दाखेरि कुन कुन संस्थाले कुन कुन आबोमा कति पैसा मसँग लिए भन्दाखेरि यो 3.5 वर्षमा 82,13,000 रुपियाँ चाहिँ मैले को चाहिँ समाजसेवा गरेको छु।
के छ, के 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 गर्छु भन्नुभएको छ? त्यो पैसा तपाईँले चाहिँ समाजसेवा गर्नुभएको कारणले गर्दाखेरि अब त्यसको ऋण तिर्नुपर्ने बेला आयो भन्न खोज्नुभयो, तपाईँलाई ऋण तिर्नुपर्ने अब।
ऋण त्यो होइन, त्यस्तो पर्दैन, त्यस्तो पर्दैन। किनभने नि तपाईँ हेर्नुहोस् न, यो देश कसले डुबायो आज? देशबाट लिने मान्छेले डुबायो होइन? देशबाट लिने मान्छेले डुबायो होइन? राजनीतिलाई पेसा बनाएको होइन, कमिसन खाएर भ्रष्टाचार गरेर देश डुबायो होइन।
ल तपाईँलाई भोट दिनुपर्ने आधार होइन, तपाईँले भन्नुभयो तपाईँलाई मत दिनुपर्ने, मन दिनुपर्ने कारण चाहिँ तपाईँले गर्नुभएको कार्यहरूको कारणले गर्दा हो भन्नुभयो होइन।
म दिने कार्यहरू मैले दिएर राजनीति गर्छु भनेको छु।
तपाईँले चाहिँ अब त्यसलाई चाहिँ फेरि लगेर पैसासँग तोलिदिनु भयो कि मैले यति यति लाख दिएँ, अब त्यो लाख बापत मलाई चाहियो भने जस्तो भएन र डाक्टर साहब, यो त यो अलिअलि
पैसा होइन, सेवासँग। चाहियो भनेको छैन, चाहियो भनेको छैन, मैले चाहियो भनेको छैन। अवस्था यस्तो हो, अवस्था बताइदिएको छु मैले। देशको अवस्था यस्तो हो, देशलाई पालै पालो लुटिया छन्, म्युजिकल चेयरमा बसेर पालै पालो।
विगतमा के गर्नुभयो त्यो आफ्नो ठाउँमा रहला होइन, अब तपाईँले के गर्नुहुन्छ?
हजुर, हो
त्यस्तै गरेर काठमाडौँ क्षेत्र नम्बर 1, अब तपाईँ त सांसद भइसकेपछि त काठमाडौँ क्षेत्र नम्बर 1 को मात्रै त रहनुहुन्न, सिङ्गो मुलुकको रहनुहुन्छ होइन, के पाउँछ भन्ने कुरा के तपाईँले के प्रतिबद्धता चाहिँ के जाहेर गर्नुभएको छ स्थानीयलाई, स्थानीयवासीलाई?
हो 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 हो। ल हेर्नुहोस् अब, हो ल सुन्नुहोस् सुन्नुहोस्, एकदम राम्रो। अब मेरो प्रतिबद्धता नम्बर 1, मेरो दुईवटा अहिले नर्मली भन्दा मेजर एजेन्डा दुईवटा हो। एउटा पहिलो एजेन्डा भनेको के भने जुन संविधान देशको छ अहिले, त्यो संविधान अनुसार हामीले शासन व्यवस्था सञ्चालन गर्दा यो देशको कमाइले धान्दैन, हेर्नु महँगो छ।
त्यो भने त्यो भने त्यो भने त्यो भने के
त्यो भने के त भन्दाखेरि साधारण खर्च चलाउन पनि देशले ऋण लिनुपर्ने अवस्था छ। 19 खरबभन्दा बढी ऋण भइसक्यो। एउटा बच्चा जन्मिने बित्तिकै उसको थाप्लोमा हो, गाह्रो होइन, सङ्घीयतालाई सस्तो बनाउनु पर्यो।
भनेको सङ्घीयता गाँडो भयो भन्ने तपाईँको लाइन।
भने के भने मतलब 77 जिल्ला 77 निर्वाचन क्षेत्र हुनु पर्यो, 23 जना मनोनित गरेर 100 जनाको संसद बनाउनु पर्यो हो। अनि त्यसपछि आएर सांसदहरूले मन्त्री बन्न नपाउने हुनु पर्यो हो। अनि त्यसपछि आएर के हुनु पर्यो त भनेर भन्दाखेरि तपाईँको चाहिँ 7वटा प्रदेश होइन, 5वटा प्रदेश हुनु पर्यो। 5वटा प्रदेश भनेको कोशी, गण्डकी, बागमती र कर्णाली। र काठमाडौँलाई चाहिँ मैले के भने Washington DC of district of Columbia भने जस्तै Kathmandu federal district of Kathmandu बनाउनु पर्यो। त्यहाँ चाहिँ एउटा चाहिँ डिस्ट्रिक्टको आयुक्त राख्नु पर्यो हो। काठमाडौँमा चाहिँ काठमाडौँ उपत्यकालाई एउटा आयुक्त, अरू 4वटा चाहिँ प्रदेशलाई प्रदेश प्रमुख, मुख्यमन्त्री होइन, प्रदेश प्रमुख बनाउने। र त्यो प्रदेश प्रमुखले चाहिँ के त भन्दाखेरि काम कारबाही गर्नको लागि एउटा प्रदेश प्रमुख परिषद, प्रदेश परिषद बनाउने। त्यो परिषदमा चाहिँ त्यो प्रदेशभित्रका नगरपालिकाका मेयर र गाउँपालिकाका प्रमुखहरू स्वत सदस्य हुने। त्यो भएपछि अहिलेको संसद पनि चाहिएन। अनि त्यसपछि आएर के त भन्दाखेरि मुख्यमन्त्री पनि चाहिएन, अमेरिकाको जस्तो गभर्नर, प्रदेशमा गभर्नर रहने व्यवस्था पनि मैले हेर्नुहोस् है। अनि त्यसपछि आएर के स्थानीय स्तर चाहिँ सब निर्दलीय हुनु पर्यो, दलीय आधारमा गर्न पाइएन भन्ने मैले भनेको छु। र अर्को महत्त्वपूर्ण कुरा मैले के भनेको छु भने राजनीति कसले गर्छ भने देशलाई तिनवटा टी दिनेले राजनीति गर्नु पर्यो। एउटा थट विचार दिने, अर्को त्यो विचार कार्यान्वयन गर्नको लागि समय दिने, र अर्को पऱ्यो भने आफ्नो खल्तीबाट देशलाई पैसा दिने मान्छेले राजनीति गर्नु पर्यो। राजनीति कमाइ खाने भाँडो होइन, हातमुख जोड्ने पनि साधन होइन। यदि हो गर्नु पर्यो, जो आफ्नो स्वच्छ कमाइले कमाएर सफा पैसा कमाएर देशलाई दिन चाहन्छ त्यो मान्छे 3T दिन चाहनेले राजनीति गर्नु पर्यो भन्ने मेरो अभियान हो।
पैसा हुनेले मात्रै राजनीति गर्ने,
हेर्नुहोस् है किन। अनि त्यसपछि आएर के त भन्दा ल भइगयो, खानै पुग्दैन रे नेताहरूलाई, वडा सदस्यदेखि लिएर राष्ट्र प्रमुखलाई भने दाल भात डुकु, जीवन निर्वाहको सिद्धान्त अनुसार दाल भात डुकु खाने मात्रै व्यवस्था राज्यले गर्नुपर्छ। त्यसो गर्यो भने के हुन्छ त भन्दा साधारण खर्च ह्वात्तै घट्छ, सांसदहरू मन्त्री बन्न नपाउने बित्तिकै भ्रष्टाचार एकैचोटि तल झर्छ। हेर्नुहोस्, प्रोफेसनलहरू हुने बित्तिकै, किनभने अहिले त तपाईँको निर्वाचनमा करोडौँ करोडौँ खर्च गर्यो, मन्त्री हुने बित्तिकै त्यो पैसा उठाउनुतिर लाग्यो। अब मन्त्रीको तलबले त पैसा उठ्दैन, नउठेपछि के हेर्नु पर्यो? कमिसन हेर्नु पर्यो, अनि नियुक्ति राजदूत बनाउँदा पैसा लिनु पर्यो। यही होइन हाम्रो विकृति। त्यो विकृतिबाट चाहिँ देशलाई पार पाउनको लागि सांसदहरू केन्द्रमा पनि मन्त्री नबने, प्रदेशमा पनि मन्त्री नबन्ने प्रोफेसनलहरूले चाहिँ के गर्नु पर्यो?
मन्त्री हुनु हुँदैन भन्ने कुरा हो।
देश चलाउनु पर्यो, भुटानमा जस्तै, होइन, त्यसरी जानु पर्यो भन्ने मेरो भनाइ हो, होइन। र म त्यसलाई कार्यान्वयन गर्नको लागि के हुन्छ भने सांसद भएको पहिलो दिन म संसदको रोस्टरबाट के भन्छ भने म यो देशबाट एक पैसा लिने छैन, सांसद सुविधा म एक पैसा, चाहे उपचार खर्च होस्, चाहे टेलिफोन खर्च होस्, चाहे घर भाडा होस्, म केही पनि लिने छैन भनेर मैले चाहिँ प्रतिबद्धता जाहेर गर्नेछु भनेर म त्यसरी आएको छु। त्यो चाहिँ तपाईँको मेरो मेजर एजेन्डा हो एउटा। अर्को एजेन्डा के हो त भन्दा 47 सालपछि जति मन्त्री भए, जो चप्पलेबाट सम्भ्रान्त बन्न पुगे नि, उनीहरूले आफ्नो कमाइको स्रोत देखाउनु पर्यो। यदि देखाउन सक्दैन भने त्यो स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो भन्ने मेरो दोस्रो हो। हेर्नुहोस् है, दोस्रो हो। तेस्रो, महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष बेरोजु देखिएको छ। अहिले बेरोजु 20 खरबभन्दा बढी भइसक्यो। त्यो बेरोजु त डन्ठा लगाएर उठाउनु पर्यो नि त सरकारले। यदि सरकार चाहिँ भनौँ न सुशासन दिन चाहन्छ, भ्रष्टाचार मुक्त समाज बनाउन चाहन्छ भने बेरुजु भने पनि भ्रष्टाचार हो नि त, हो, नियम नमिलाई खाएको खर्च गरेको पैसा हो नि त त्यो हो, त्यो हो भन्ने मेरो हो होइन। अब आउनुहोस् अर्को भन्छु, अर्को के त भन्दा यो देश संसारको सबैभन्दा ठुलो व्यापार घाटा भएको देश हो। हेर्नुहोस्, $1 हामीले निर्यात गर्दा $15 आयात गरे अवस्था हुन्छ हो। राष्ट्र ब्याङ्कमा जुन डलर आएर विदेशी मुद्रा आएर जम्मा हुन्छ नि, त्यो विदेशी मुद्रा 11, 12, 13 महिनाको आयात धान्ने भनेर भनिन्छ। आजसम्म देशले एउटा अर्थमन्त्री पाएन जसले मेरो अर्थमन्त्री कालमा मैले व्यापार घाटा यति प्रतिशतले घटाएँ भन्ने अर्थमन्त्री त पाइएन नि त देशले। खालि के पायो त भन्दाखेरि मैले युवाहरूलाई विदेशमा पठाएर आएको रेमिट्यान्सबाट आएको पैसाले 16, 17 महिना 18 महिनाको आयात धान्ने बनाई भन्ने मात्रै अर्थमन्त्री पायो।
रेमिट्यान्स ल्यायौँ, मुलुक चलायौँ,
तपाईँले सुन्नुभएको छ आजसम्म कुनै अर्थमन्त्रीले व्यापार घाटा घटायो भनेर? मसँग व्यापार घाटा घटाउने योजना छ। त्यो के भने एन्टी डम्पिङ ल। एन्टी डम्पिङ ल चाहिँ लगाइहाल्नु पर्यो।
त्यो भने
त्यो भने के त भन्दाखेरि जे कुरा यो देशमा उत्पादन हुन्छ नि त्यो कुरा आयात गर्न बन्द। सुन्तलामा आत्मनिर्भर, स्याउमा आत्मनिर्भर, सिमेन्टमा आत्मनिर्भर, दुग्ध पदार्थमा आत्मनिर्भर हो, जे जेमा हामी आत्मनिर्भर छौँ, आत्मनिर्भरको बाटोमा छौँ, त्यो आयात बन्द
कुराहरू अलिकति सुन्नलाई चाहिँ एकदम आनन्द आउने खालको चाहिँ हुन्छ होइन।
होइन। अब होइन, गर्नु पर्यो, गर्नु पर्यो नि,
त्यसलाई चाहिँ अब नीतिगत हिसाबले चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुरा हो कि।
होइन, कानुन बनाउने हो, कानुन कार्यान्वयन गर्ने हो, कसैको टेलिफोनबाट डराउने होइन, कसैलाई माइक्रो म्यानेज गर्न दिने होइन। विदेशीलाई आफ्नो देश आफैले सञ्चालन गर्नु पऱ्यो नि त। हिजो पञ्चायतकालमा के नेपाल माइक्रो म्यानेज भएको थियो? विदेशीको थियो? तपाईँसँग छ नि उदाहरण। नेपालका राजालाई कसैले चाहिँ प्रभाव पारेर नचाहिने कुरा गराउन सक्थे? सक्दैन थिए नि त। अहिले त के त भन्दाखेरि कहिले अलैँची रोकियो नेपालको, कहिले अदुवा रोकियो नेपालको, कहिले के रोकियो नेपालको, ल हेर्नुहोस्। अनि सरकार चुप हो। अनि कीटनाशक भएको चाहिँ तरकारीहरू ल्याएछ विदेशबाट, आफ्नो स्वदेशी तरकारी चाहिँ खाडल खनेर, कहिले गोलभेडा चाहिँ खाडल खनेर गर्नु पऱ्यो, कहिले दुध भुइँमा पोख्नु पर्ने पनि, सिमेन्ट कारखानाहरू चाहिँ फुल स्केलमा नचल्ने अवस्था आउने।
त्यही त, बन्द गर्नुपर्ने अवस्था होइन, त्यही त।
यो के कारणले भयो भन्दा राजनीतिक नेतृत्वमा प्रतिबद्धताको खाँचो भएको। जति नेता हो, they are not committed to the नेसनल इन्ट्रेस्ट भन्ने कुरा आयो। राष्ट्रिय स्वार्थमा उनीहरू कमिटेड
तर फेरि मुलुक बनाउने भनेको चाहिँ पोलिटिकल पार्टीले नै हो भनेर भनिन्छ नि।
भनेर के गर्नु त? हिजो किन चाहिँ बौद्धले व्यवस्था खत्तम गरेर राजा महेन्द्रले चाहिँ पञ्चायत व्यवस्था ल्याएको थियो भने त यस्तै यस्तै कारण रहेछ नि त।
स्वतन्त्र एकजना कराको भरमा चाहिँ परिवर्तन हुन्छ?
पार्टीको इन्ट्रेस्ट चाहिँ जहिले नि माथि हुने, देशको इन्ट्रेस्ट चाहिँ छैन। अनि नेताको इन्ट्रेस्ट हुने, नेताका छोराछोरीको इन्ट्रेस्ट हुने, जनताको अवस्था जस्ता तस्तै। अनि जनताको अवस्थामा परिवर्तन हुने। हेर्नुहोस्, चिनले सी जिनपिङ आएपछि 15 करोड जनताले एकैचोटि गरिबीबाट माथि ल्यायो।
त्यही त
पिपुल सेन्ट्रिक भन्छन्, खै पिपुल सेन्ट्रिक हो होइन?
पिपल सेन्ट्रिक नीति लियो उसले,
खै त हाम्रो डेमोक्रेसीमा डेमोक्रेसी पिपुल सेन्ट्रिक हुनुपर्ने होइन
उसले आफ्नो नीतिमै अङ्गीकार गर्यो पिपल सेन्ट्रिक भनेर।
अघि। अनि हो खै त। अनि भ्रष्टाचार गर्नेलाई के गरिन्छ देख्नुहुन्छ सिधै। खै हामी कहाँ भ्रष्टाचार गर्नेहरू हिजो खरानी टकटकाएर चाहिँ उठेकाहरू अहिले चाहिँ के त भन्दाखेरि फेरि मै प्रधानमन्त्री मै देश चलाउँछु भनेर हेरेछ। अनि परिवर्तन हुन्छ यो देशमा?
फेरि यस्तो तपाईँले अघि भन्नुभयो नि, यो चाहिँ के भने हिजो चप्पल लाएर आएको भनेर, यो पनि भाष्य परिवर्तन गर्ने बेला भएन भने प्रगति नै गर्न नपाउने भन्ने त होइन नि, प्रगति नै गर्न नपाउने त होइन होला नि त।
होइन। भएको कुरा के भाष्य परिवर्तन गर्ने? सुन्नुहोस् न, होइन मन्त्रीको तलबले सुन्नु न,
राजनीति नै गर्न, अघि तपाईँले दुईटा कुरामा, तपाईँको धेरै कुरामा म सहमत होइन, तर दुईटा कुरा के, एउटा भनेको चाहिँ तपाईँको चाहिँ अघि तपाईँले चाहिँ मनीको कुरा गर्नु भने पैसा हुनेले मात्रै राजनीति गर्ने, तिनवटा टीको कुरा गर्दाखेरि एउटा चाहिँ तपाईँले चाहिँ टाइमको कुरा गर्नुभयो एउटा होइन, एउटा चाहिँ तपाईँको चाहिँ थटको कुरा गर्नुभयो, अर्को ट्रेजरको कुरा।
होइन सुन्नु, मन्त्रीको तलबले हो हो त्यता दिने हो हो ट्रेजरको कुरा गर्ने हो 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 हो।
ट्रेजर भनेको पैसा भएको मान्छे होइन, पैसा भएको मान्छेले मात्रै राजनीति गर्न पाउनुपर्ने भनेको हो र एक। अनि अर्को भनेको तपाईँले भर्खरै भन्नुभयो नि हिजो चप्पल लाएर आएकोहरू, हिजो चप्पल लाएर आएकोहरू के आज प्रगति गर्नै नहुने होला? उसले कसरी गर्यो त्यो फरक कुरा हो होइन।
मलाई कसरी गरेको छ हो,
यो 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 दुईटा कुरा के कसरी गर्यो भन्ने कुराले त अर्थ राख्ने होला नि।
कसरी गर्यो भन्ने कुरा ट्रान्सपेरेन्ट हुनुपर्छ कि पर्दैन?
यहाँ त हाम्रो त यहाँ कस्तो भाष्य निर्माण गरिदियो भनेदेखि तपाईँको चाहिँ कसैले पैसा कमाउने बित्तिकै ऊ चाहिँ दलालको ट्याग लगाइदियो उसलाई, कसैले व्यापार गर्ने बित्तिकै ऊ चाहिँ तपाईँको चाहिँ राजनीतिक दलको चाहिँ दलालको चाहिँ उसलाई ट्याग लगाइदियो। त्यत्रो भाटभटेनी चल्यो नि होइन।
राजनीति गरेर व्यापार गर्न पाइन्छ?
राजनीति गर्ने मान्छेले व्यापार गर्न पाइँदैन होइन।
राजनीति गरेर व्यापार गर्न पाइन्छ? एट the same time गर्न पाइन्छ हो।
हो, यो चाहिँ अलिकति प्रोफेसनल यो दुईटा कुरामा अलिकति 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 क्लियरिफाई मात्रै हो।
अनि भन्नुहोस् न, हो राजनीति गरेर व्यापार गर्न पाइन्छ भने ठिक छ, you're right. सुन्नुहोस्, म
किनभने नि यो कुरा मैले किन पनि जोडिरहेको छु भने नि सर, यति बेला चाहिँ तपाईँको चाहिँ थुप्रै व्यवसायीहरू आफै पनि राजनीतिक दलभित्र अटाएर प्रतिनिधि सभाको चाहिँ निर्वाचनमा आउँदै हुनुहुन्छ होइन, नाम नलिउँ, कसैलाई नाम लिनु जरुरी भएन होइन।
उहाँहरूलाई मैले क्वेसन उठाएको छैन, उहाँहरूलाई मैले क्वेसनै उठाएको छैन।
त्यो कतिको चाहिँ ठिक हो भन्ने कुरा के होइन।
सुन्नुहोस् है, ती मान्छेहरू जो आए नि व्यवसायबाट, उहाँहरू थ्री दिने भनेर आयो, बुझ्नुभयो? उहाँहरू पनि थ्री दिने भनेर आएको। जो मान्छेले राजनीतिलाई पेसा बनाइरहेछ
पैसा भएकोले मात्रै राजनीति गर्न पाउने हो,
त्यसो भने होइन, पैसा भन्नु, तर के त भन्दाखेरि पारदर्शी त हुनु पर्यो नि।
किनभने नि तपाईँ आफैले पनि अघि चाहिँ पैसासँग चाहिँ लगेर जोड्नुभयो होइन, किन मेरो भोट कसरी क्यास हुन्छ, मैले यति लाख रुपियाँ चाहिँ मैले खर्च गरेको छु भन्नुभयो होइन, फेरि ट्रेजरको कुरा गर्नुभयो, आफ्नो खल्तीबाट पैसा निकालेर चाहिँ दिनुपर्छ भन्ने कुराहरू गर्नुभयो।
होइन, मैले जोडे हो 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 हो,
यो कुरा आफैले पनि अलिकति के भनेदेखि ए राजनीति भनेको चाहिँ पैसावालालाई मात्रै हो त भन्ने पनि हुन्छ कि
त्यो भाष्य होइन, त्यो भाष्य होइन। तर अभावले स्वभाव बिगार्छ भन्छ। जो मान्छे अभावले ग्रस्त भए मान्छे राजनीति गर्छ भने, एउटा दरिद्रले राजनीति गर्छ भने अनि देश कहाँ जान्छ? देख्नु भएन तपाईँले? मन्त्रीको तलबले प्रधानमन्त्रीको तलब पैसा बचाएर काठमाडौँमा घर जग्गा किन्न पाइन्छ, सकिन्छ?
त्यो नियत, त्यो नियतमा भर पऱ्यो क्या सर। त्यो नियत चाहिँ पैसावाल हुने बित्तिकै त्यसको नियत सफा हुन्छ भन्ने जरुरी छ र छैन नि।
हो, त्यो त छैन, त्यो त छैन।
तपाईँले आज यति राम्रो कुरा गरिरहनु भएको छ, तपाईँलाई मैले विगतमा चाहिँ इन्भाइरोमेन्टल एक्सपर्टको रूपमा मैले चाहिँ भएको थिएँ होइन।
हो हो हो
आज तपाईँको चाहिँ ठ्याक्कै मैले चाहिँ अब त्यो ट्रेजरमा जाने बित्तिकै भोलि गएर तपाईँको नियत खराब हुँदैन भनेर भन्न सक्ने ग्यारेन्टी छ र?
हो,
छैन नि, छैन नि होइन।
छैन, ग्यारेन्टी छैन।
हो, त्यही भएर पैसाले म्याटर गर्ने चिज होइन यो नियतले म्याटर गर्ने चाहिँ चिज हो भनेर हामी किन भन्न सक्दैनौँ भन्ने कुरा के।
तर म प्रतिबद्ध छु, म त भनिहालेँ नि, होइन, म भन्न सक्छु, मैले भनिहालेँ तपाईँलाई भर्खरै। तपाईँले भोलि, म भोलि सांसदमा निर्वाचित भने म I'm not going to take any penny from the state, ल भन्न सक्नु पऱ्यो नि त।
त्यही त,
ओ मसँग प्रतिस्पर्धा गर्ने उम्मेदवारले भन्न सक्नु पऱ्यो।
त्यो अलग कुरा भयो।
हो, त्यो भने मैले पैसा कुरा गरेको होइन, देशलाई दिन सक्ने मान्छे भनेर होला।
चप्पल लगाएर आएको मान्छेले अब अलिकति
कृष्ण प्रसाद भट्टराई कि दिन सक्नु पर्थ्यो? कृष्ण प्रसाद भट्टराई र मनमोहन पछि कुन चाहिँ नेता साधकी निस्क्यो?
तपाईँले चाहिँ अघि चाहिँ जुन चप्पल लगाएर महल बनाए भन्नुभयो नि, यो पनि अलिकति भाष्य अलिकति गलत हुन थाल्यो हो कि होइन?
हो,
उसको नियतमाथि चाहिँ हामीले शङ्का गर्ने हो नि त। कोही पनि व्यक्तिले चाहिँ तपाईँको चाहिँ हिजो चप्पल लगाएको छ भने आज जुत्ता लाउनु पाउने अधिकार उसको छ होइन। यो कुरालाई कसरी हेर्ने हो?
पारदर्शी हुनु पर्यो, पारदर्शी हुनु पर्यो।
मेन चाहिँ यो हो कि हो, यो चाहिँ बुझ्नु पऱ्यो नि त।
हेर्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस् है, सुन्नुहोस् है, हो हो, पारदर्शी हुनु, उसले भन्न सक्नु पर्यो मैले 1 करोडको घडी यसरी ल्याएँ भन्न सक्नु पर्यो, मेरो छोरीले 5 लाखको ब्याग यसरी ल्याइ भन्न सक्नु पर्यो।
खालि चप्पल लाएर आएर महल ठडायो मात्रै होइन नि त विषय।
हिजो चाहिँ आमूल परिवर्तन गरेर देशलाई चाहिँ सिङ्गापुर बनाउने भन्नेहरू आज के गरेका छन् त? आफ्नै परिवारभित्र सीमित भएको छ कि छैन? सत्य त हेर्नु पऱ्यो नि। Facts are many, truth is one.
त्यही त हो नि, हो नि, हो।
माने मान्नुहोस्, तपाईँ नमाने नमान्नुहोस्।
यसले पैसाले दिएर मत किन्न खोज्यो भन्नु मन भने I agree with that. तर के त भन्दा के गर्यो त्यो नेताले त, के गर्यो त भन्दा हिजो आउँदा जनताको अवस्थामा परिवर्तन गर्छु भनेर आउने, अहिले आफ्नै मुहारमा परिवर्तन गर्ने, आफ्नै सन्तानको मुहारमा परिवर्तन गर्ने, त्यसै नेताहरूलाई जनताले घिसारे, नेपोकिट भनेर त्यसै उनीहरूका छोरछोरीलाई घिसारे।
त्यो गलत हो, त्यो गलत हो।
हेर्नुहोस्, भोलि पनि मतदाताहरूले अब आजको इन्फर्मेसन टेक्नोलोजीको युगमा भोलि पनि मतदाताहरूले यही पुराना दल र यही फटाहरूलाई दिए भने भोलि त्यो नेपो किटसम्म मात्रै सीमित हुँदैन, भोलि कार्यकर्ता मतदातासम्म पनि सीमित होला। यो घरले यसलाई मत दिए हो है भन्ने पनि भन्लान् जनताले, त्यो दिन पनि आउला। हेर्नुहोस्, यही गति हुने हो भने म त त्यसो पो भन्छु त।
तपाईँ आशावादी हुनुहुन्छ?
म त 100% आशावादी छु। त्यही आशावादी हो भने म क्रान्तिकारी कुरा लिएर आएको हुँ।
यो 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 चुनावले निकास दिन्छ कि दिँदैन?
अब हेर्नुहोस्, यही निर्वाचन प्रक्रिया है, यही चाहिँ तपाईँको चाहिँ मसल्सले गर्ने राजनीति, मनी मसल्सले गर्ने राजनीति हो हुने अवस्थामा मलाई त्यति आशा छैन। तर आशा नहुँदा पनि हुन त अब 19 गते नभइकन निर्वाचन हुन्छ कि हुँदैन भन्ने जुन दिन मत खसालिन्छ त्यो दिन मात्रै थाहा हुन्छ निर्वाचन हुन्छ भन्ने कुरा। किनभने भू राजनीतिको
तपाईँ आफैलाई शङ्का छ।
कुरा गर्न म चाहन्न, किनभने अहिले भू राजनीतिक कुराहरू धेरै माथिल्लो इन्टरनेसनल लेभलमा चाहिँ इन्टरनेसनल पोलिटिक्सले अहिले नेसनल पोलिटिक्सलाई गभर्न गरिरहेको अवस्था हो। त्यो कारण त्यतातिर म जान चाहन्न। हेर्नुहोस्, तर के त भन्दाखेरि राम्रो कुरा उठाउने अवस्था रह्यो भने त एउटै चन्द्रमाले चाहिँ प्रकाश दिने हो नि त, लाखौँ ताराहरूभन्दा पनि। त्यस कारण म चाहिँ आशावादी छु। मैले आज तपाईँको अगाडि भनेको कुराहरू मैले भोलि संसदमा भन्ने अवस्था पऱ्यो भने चाहिँ यो चाहिँ आगो फैलिए जति फैलिन्छ। हेर्नुहोस् भएको कुरा।
उम्मेदवार बनेर यसरी अगाडि अगाडि आइरहँदाखेरि कतिको कठिन हुँदो रहेछ?
अब स्वतन्त्र उम्मेदवार भएपछि कठिनै हुन्छ। हेर्नुहोस्, कुनै सङ्गठन छैन, हेर्नुहोस् आफ्नो हो, खालि आफूले आफूलाई माया गर्ने साथीहरूले आफ्नो क्षेत्रबाट आज बिहान चाहिँ एकजना साथीले एउटा समूहमा बोलाए घट्टेकुलोमा, त्योभन्दा अस्ति शान्तिनगरमा एउटा समूहले बोलायो, त्योभन्दा अगाडि शङ्खमूलमा एउटा समूहले बोलायो। आफूलाई माया गर्ने, यो मान्छे जस्तो मान्छे देशमा आउनुपर्छ है भनेर माया गर्ने साथीहरूले बोलाएर मैले आफ्नो कुरा राखिरहेको अवस्था छ। हेर्नुहोस् होइन, म मासमा पनि जानु पनि सकेको छैन, किनभने मेरो सङ्गठन छैन। मलाई चाहिँ के भने माया गर्ने साथीहरूले बोलाएर छन्, तँ हुनुपर्छ है, यसपालि तँ हुनुपर्छ, यसपालि तँ हुनुपर्छ भनिरहेको अवस्थामा
त्यसले काम गर्छ कि गर्दैन होला?
अब गर्छै गर्दैन भन्दा बाकस खोलेपछि थाहा हुन्छ भोलि। अब तपाईँको इन्टरभ्यूले चाहिँ कति कति मान्छेको मत परिवर्तन गर्छ त्यसले फरक पर्छ।
हुन्छ
किनभने मिडियाहरूले चाह्यो भने तपाईँले मलाई जिताउन सक्नुहुन्छ।
हुन्छ। डाक्टर ढकाल, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट यहाँलाई जितको शुभकामना पनि।
धन्यवाद, तपाईँले बोल्ने मौका दिनुभयो न्यूज 24बाट होइन, र चाहिँ आफ्नो कुराहरू राख्ने गर्नुभयो।
हस्
र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने म चाहिँ सादगी, पारदर्शी, सक्षमता हो को आधारमा बनाएर राजनीति गर्ने। त्यही।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।
इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution.